नमस्ते अनि गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई। 131औँ दिनको दिउँसो 3 बजेको अपडेटमा फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ। दर्शकबिन, जुन यो हाम्रो फ्लड लाइटको यो फाउन्डेसन छ, यसमा चाहिँ केबलहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यताबाट केबलहरू चाहिँ अन्डरग्राउन्ड गरिसकेको छ भने जुन हाम्रो उतापट्टिको त्यो उतापट्टि भएको एउटा त्यो फाउन्डेसन छ, यताबाट अघि देखाएको थिएँ मैले, त्यो अहिले पनि फेरि देखाउन चाहेँ। जुन त्यो पोल राखेको त्यहाँनिरको फाउन्डेसन छ, त्यहाँबाट पनि केबल अन्डरग्राउन्ड गर्ने काम भइसकेको छ भने आज उतापट्टिको भिआइपी जोनको पछाडिपट्टिको केबल अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ भने यता हाइमास्ट पोल पनि अन the spot राखिएको छ। दर्शकबिन, यता हाइमास्ट पोल पनि स्ट्यान्ड बाई राखिएको छ भने अब चाहिँ केही पोल आउन बाँकी छ र त्यो आइसकेपछि पोलहरू पनि जडानको काम अगाडि बढ्नेछ। अब लागे म ढलानतर्फ। दर्शकबिन, आज ढलानको काम हुने भन्ने जानकारी छ। अब त्यसको लागि फर्मा फ्रेमहरू चाहिँ बिहानैदेखि तीव्र गतिमा सेटिङ भइरहेको थियो भने अब त्यसको अपडेट गराउन चाहे। दर्शकबिन, जुन यो हामी देखिराखेका छौँ, यो ढलानको लागि प्याराफिट र प्याराफिटमा फर्मा र फ्रेम राख्ने काम भइरहेको छ भने अब यो ढलानको लागि डन्डी बाँधिसकेर यसमा फर्मा र फ्रेमहरू जडानको काम अब अन्तिम अन्तिमतिर पुगाइसकेको छ भन्दा फरक नपर्ला, झन्डै भ्याइसकेको नै छ भनौँ। अब यति मात्र सेटिङ गरेर यो ढलानको लागि योग्य, अन्तिम ढलानको लागि योग्य भइसकेको छ भने जुन उतापट्टि दर्शकबिनहरूले देख्न सक्नुहुन्छ, यो डन्डी बाँधिरहेको भागमा एउटा प्याराफिटको आकार बनाइरहेको भागमा चाहिँ अहिले त्यो डन्डीद्वारा बाँधेर प्याराफिटको आकार बनाइसकेको छ भने आज सम्भवतः भरेदेखि नै त्यसमा पनि फर्मा फ्रेमहरू राख्ने काम सुरु हुनेछ भने आज मौसमले साथ दिएको खण्डमा ढलान पनि अगाडि बढ्नेछ। दर्शकबिन, यो भागमा पनि डन्डीद्वारा एउटा प्याराफिटको सुन्दर आकार लिइसकेको छ भने यतापट्टि त साथीहरू फर्मा फ्रेमहरू फिटिङ गरेर ढलानको लागि योग्य भइसकेको यो देखिएको सुन्दर प्याराफिटको आकार। अब यो ढलान कम्प्लिट भइसकेपछि त्यसपछि फर्मा र फ्रेमहरू निकालेर अनि कुर्सी राख्न योग्य हुनेछ। यता साइडमा देखिएको फर्मा र फ्रेम राखेको यो सुन्दर प्याराफिटको दृश्य। साथै यो दिउँसोको अपडेटमा फेरि पनि मैले जानकारी गराउन चाहे, जुन हाम्रो यो डन्डी बाँधेर प्याराफिटको आकार बनाइरहेको भाग छ, त्यसको उतापट्टि सम्पूर्ण दर्शकहरूले देख्न सक्नुहुन्छ। त्यसमा सोलिङ ढलान भएको थियो भने सोलिङ ढलान भएसँगै त्यसमा पनि फर्मा फ्रेमहरू निकालिसकेको छ र अब त्यसमा चाहिँ डन्डी बाँध्नुको लागि डन्डी ओसार्ने काम भइरहेको छ भने दर्शकबिन, त्यसको उतापट्टि जुन यो प्लास्टिक राखिएको भाग छ त्यसमा चाहिँ माटो फिलिङको काम पनि तीव्र गतिमै भइरहेको छ। त्यसमा बिहान माटो भरिएको थियो भने अहिले माटो फिलिङको सँगसँगै त्यसमा चाहिँ अहिले लेभलिङको काम पनि अगाडि बढिसकेको छ दर्शकबिन। साथै दर्शकबिन, जुन हाम्रो एउटा बाँकी थियो, जुन फर्मा र फ्रेमहरू राखेको भाग थियो, त्यसमा चाहिँ बिम ढलानको काम आज सुरु भइसकेको छ भने त्यता बिम ढलानले तीव्रता लिएको देख्न सकिन्छ। त्यहाँ पम्प र पाइपहरू जडित र एउटा ठुलो जनशक्ति त्यहाँ खटाएसँगै त्यता ढलानको काम सुरु भइसकेको छ भने त्यो ढलान सकिए लगत्तै फेरि जुन यो यतापट्टिको फाइनल ढलानको लागि फर्मा र फ्रेमहरू फिटिङ गरिरहेको भाग छ त्यसमा काम अगाडि बढ्नेछ भने त्यो माटो फिलिङ भएको ठाउँमा फेरि पनि जानकारी गराए। अब इँटा लगाउनुको लागि त्यहाँ साइडमा इँटा ओसारिसकेको छ भने त्यसपछि चाहिँ सोलिङ ढलान हुनेछ र त्यसमाथि फेरि डन्डी बाँधे जस्तै डन्डी बाँधेर एउटा डन्डीद्वारा एउटा प्यारापिटको आकार र त्यसपछि फर्मा फ्रेम राखेर अन्तिम ढलान हुनेछ भने अबको एक हप्ताभित्रमा हामी यो बी ब्लकको प्यारापिटको ढलान पनि पूर्णता पाएको देख्न सक्छौँ दर्शकबिन। यहाँ पाइपहरू चाहिँ जोड्ने काम भइरहेको छ र यो पाइप जोडिसकेपछि यसलाई अन्डरग्राउन्ड गरिनेछ। यस्तो यो नेपालको एकमात्र गौरवशाली योजना जुन त्रिवी क्रिकेट मैदान छ, यस्तै पौरखी हातहरूको ठुलो योगदान छ यो त्रिवी क्रिकेट मैदान बनाउनमा। यी पौरखी हातहरूलाई हामी सबै नेपाली र खेल प्रेमी साथीहरूको तर्फबाट उच्च सम्मान।
यसरी यो प्रत्येक फाउन्डेसनबाट आएको केबलहरूलाई यहाँ जेनेरेटर अथवा पावर हाउससम्म पुर्याउनुको लागि यसरी यो पाइपहरू चाहिँ जोडेर अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ भने साथीहरू, दर्शकबिनहरू, यतातिर निकै नै पाइपहरू जोड्ने र अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ। यहाँ हाम्रो पौरखी हातहरू यसरी काम गरिरहेको देख्न सक्छौँ हामी। यो पावर हाउसको काम पनि जुन यो बिहान पनि अवगत गराएको थिएँ, माटो फिलिङको काम भइरहेको थियो भने अहिले पनि यो पावर हाउसमा काम चाहिँ कन्टिन्यू नै भइरहेको देख्न सकिन्छ। एउटा टिम चाहिँ यहाँ पावर हाउसमा खटाएको छ भने यता पनि बिहानैदेखि बेलुकासम्म चाहिँ काम कन्टिन्यू भइरहेको छ। दर्शकबिन, पावर हाउस या जेनेरेटर हाउसको यो दिउँसोतिरको अपडेट पनि गराउन चाहे। यताको यो रोलहरू चाहिँ बिहान अन्डरग्राउन्ड गर्ने काम भइरहेको थियो भने अहिले चाहिँ यो अन्डरग्राउन्ड गरेर सकिसकेको अवस्था छ। एकचोटि फेरि म कुर्सीतिर ध्यान आकर्षण गर्न चाहे सबैजनाको। आज कुर्सी फिटिङको काम पनि बिहान भइरहेको थियो भने अहिले कुर्सी फिटिङ गर्ने टिम चाहिँ यता हुनुहुन्न, अहिले खाजा खानको लागि बाहिर जानुभएको भन्ने एउटा जानकारी आएको छ भने यो कुर्सी फिटिङ अब चाहिँ भित्र हुन्छ भने त्यो कुर्सी भित्र फिटिङ भएको कुर्सीहरू चाहिँ यो प्यारापिटमा ल्याएर जडान हुनेछ। र अहिले हामीसँग चाहिँ त्रिवी क्रिकेट मैदानमा तीनवटा कलरको कुर्सीहरू आइपुगेको छ, रातो, पहेँलो र निलो कलर भने निलो कलर चाहिँ थोरै मात्रामा भएको कारणले गर्दा अहिले प्यारापिटमा ल्याएको छैन र अब आज बेलुका या भोलिसम्ममा हाम्रो बाँकी ती तीनवटा कलर आइसकेको छ र अब दुईवटा कलर आएर टोटल पाँचवटा कलरको हुन्छ भने त्यसपछि कुर्सी फिटिङ सँगसँगै यो हामी प्यारापिटमा पाँचवटै कलरको कुर्सीहरू देख्न सक्छौँ। दर्शकवृन्द, त्यसको लागि हामी प्रतीक्षामै छौँ सबै खेलप्रेमी, क्रिकेट प्रेमी साथीहरू भने अब त्यो सबै कुर्सी फिटिङ भइसकेपछिको एउटा सुन्दर दृश्य र एउटा सुन्दर आकारको प्रत्यक्षमा हामी रहने नै छौँ। दर्शकवृन्द, जुन मैले अघि कुर्सी जडानको टोलीहरू खाजा खान गएको भन्ने जानकारी पाएको थियो भने त्यो कुर्सी जडान गर्ने टिम आइसकेको छ। तपाईँहरूले त्यो रातो कुर्सीहरू भएको ठाउँमा देख्न सक्नुहुन्छ। काम सुरु भइसकेको छ। फेरि खाजा खाएर टिम आइसकेको र जडानको कार्य अगाडि बढाइसकेको छ। 131औँ दिनको दिउँसो 3 बजेको ताजा अपडेटमा यो जति पनि तपाईँहरूले यो रातो र पहेँलो कुर्सी देखिराख्नु भएको छ, यो कुर्सीहरू सबै फिटिङ भइसकेको कुर्सी हो भने यो कुर्सी दर्शकबिनहरू भिआइपी जोनतिर ओसार्नको लागि यता राखेको थियो भने उतापट्टिको राखेको कुर्सीहरू चाहिँ जेनरल जोनमा सारिसकेको छ भने यताको कुर्सीहरू पनि आजदेखि चाहिँ कन्टिन्यू सार्ने काम भइरहेको छ। आज पनि भिआइपी जोनमा चाहिँ कुर्सी जडानले तीव्रता पाइरहेको र ओसारिरहेको हामी देख्न सक्छौँ। दर्शकबिन, यहाँ हामीले यसरी फटाफट कुर्सी ओसारेको देख्न सक्छौँ भिआइपी जोनतिर। दर्शकबिन, यो हाम्रो ग्राउन्डको छेउबाट देखिएको भिआइपी जोनतिरको प्याराफिटको यो सुन्दर आकार, जुन यहाँ कुर्सी राख्ने काम आज पनि कन्टिन्यू भइरहेको छ भने यहाँ हाम्रो पौरखी हातहरूले कुर्सी ओसारेको देख्न सक्छौँ। यता कुर्सीहरू आज पनि कन्टिन्यू जडान भइरहेको छ भने बिहान पनि अपडेट गराएको थिएँ मैले। यता कुर्सी राख्ने काम धमाधम भएसँगै यतातिर एकचोटि मैले मैदानतिर लान चाहेँ, जुन यो चाहिँ हाम्रो पहिलो भएको भाग छ। यो भागमा चाहिँ अब यो माटो राखेर नयाँ दुबो रोप्ने भएको कारणले गर्दा चाहिँ यता यसलाई निकालिएको छ भने यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यता यो दुबो रोप्ने काम सुरु भइरहेको छ। यता आज पनि यहाँ यो जुन माटो राखिएको भाग थियो यसमा चाहिँ नयाँ दुबो राख्ने काम कन्टिन्यू भइरहेको छ भने दर्शकबिन यो नयाँ दुबो रोपेसँगै अब एउटा हरियाली यो धान रोपे चाहिँ रोपिने रहेछ यो दुबो पनि भने उतातिर चाहिँ दुबो रोपेको भागमा चाहिँ यहाँ हाम्रो एकजना कर्मचारीले पानी दिइराख्नु भएको छ भने यो जुन पानी दिइरहेको भाग छ यसमा चाहिँ एकदमै हरियाली भएको र यो दुबो रोपेको ठाउँमा पनि यताबाट उम्रिसकेको छ भने दर्शकबिन अबको हामी एनपिएलमा चाहिँ एकदमै हराभरा चाहिँ दुबोमा यो खेल हेर्न सक्छौँ भने माथिको यो प्याराफिटमा बसेर यो एकदम रङ्गी बिरङ्गी कुर्सीहरूमा बसेर हामी एकदमै खेलको आनन्द र एउटा मजा लिन सक्छौँ। साथै यता यो छेउमा पनि कुर्सी फिटिङ भएको छ भने माथितिर चाहिँ ढलानको लागि फर्मा फ्रेमहरू राखिसकेको र त्यसको यतापट्टि चाहिँ डन्डीहरू बाँध्ने काम पनि तीव्र भइरहेको र डन्डीले एउटा प्यारापिटको आकार लिइसकेको छ भने कुर्सीहरू पनि ठाउँ ठाउँमा जडान गरिएको देख्न सकिन्छ र अझै तीनवटा कुर्सीहरू प्यारापिटमा आउन बाँकी भएको कारणले गर्दा दर्शकवृन्द अहिले छेरपाटी देखिएको छ भने अब सबै कुर्सीहरू फिटिङ भइसकेर यो त्रिवि मैदानको प्यारापिटमा आइसकेपछि त्यसपछि चाहिँ एउटा छुट्टै आनन्दित र एकदम रमाइलो सुन्दर आकर्षित दृश्य देखिनेछ। त्यसको हामी प्रतीक्षामै छौँ सबैजना भने आज सोलिङ ढलान, माटो फिलिङ सँगसँगै एउटा बिम ढलानको कामले पनि तीव्रता पाएको देख्न सकिन्छ। यहाँ तपाईँहरूले काम आज दिउँसो पनि कन्टिन्यू भइरहेको छ भने आज राति पानी नपरेको खण्डमा जुन यो फर्मा फ्रेम राखेको भाग छ त्यसमा अन्तिम ढलान हुनेछ भने दर्शकवृन्द त्यो ढलान भएको रातिकालीन अथवा बेलुकाको अपडेट पनि गराउने नै छु सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई। यसरी रोपिने गर्छ यो दुबो चाहिँ। यो माटो राखेको भागमा केही बेर चाहिँ केही घन्टा यो माटोलाई यत्तिकै राखेर भिजाएर त्यसपछि चाहिँ दुबो रोप्ने काम सुरु गरिने रहेछ। ढलानको लागि यसरी आज बाटो र मौसम चाहिँ एकदमै राम्रो भएको कारणले गर्दा एकदम तीव्र गतिमा सबै गाडी, मेसिन र जुन शक्ति हामी सबै एकदमै खटिएको देख्न सक्छौँ। यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले आजको लागि जय देश जय खेल भन्दै बिदा भए। सबैको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार।